हामी शैक्षणिक सङ्गठन अन्तर्गत रहेर छलफल गर्दैछौँ। शैक्षणिक सङ्गठन अन्तर्गत हामीले हिजोको कक्षामा विशेष गरी कक्षा शिक्षण र विषय शिक्षण दुईवटा विषयवस्तुमा हामीले के गर्यौँ त हिजो कक्षामा चाहिँ छलफल गर्यौँ। त्यसो हो भने हामी बाँकी रहेका विषयवस्तुमा आजको कक्षामा हामी छलफल गर्दै अगाडि बढ्नेछौँ है त। त्यसो हो भने हामी हेर्छौँ शैक्षणिक सङ्गठन देखिन्छ है। शैक्षणिक सङ्गठन, शैक्षणिक सङ्गठन, शैक्षणिक सङ्गठनसँग के भन्नुहुन्छ साथीहरू? हजुरलाई मैले पिडिएफ रेकर्ड भिडियो पठाइदिनु भएको छैन सर। अब त्यो यस्तो हो ज्ञानजी, तपाईँलाई पर्सनल पठाउने होइन, सिस्टममा पठाउने हो होइन। त्यो विष्णु सरलाई भन्नु होला। अहिले अब म विषयवस्तुमा जोडिँदाखेरि विषयवस्तुभन्दा बाहेक नसुन्नु होला। शैक्षणिक सङ्गठन अन्तर्गत हामीले हिजो विषय शिक्षण र कक्षा शिक्षण हेरिसक्यौँ। 3 नम्बरमा छ बहुकक्षा शिक्षण। बहुकक्षा शिक्षण अङ्ग्रेजीमा हामी के भन्छौँ? Multigrade teaching, multigrade teaching. Okay, ग्रुपमा आउँछ साथीहरू, ग्रुपमा आउँछ है। अब यहाँनिर हेर्नुहोस्, बहुकक्षा शिक्षण, मल्टिग्रेड टिचिङ। अब यसले के भन्यो भन्दाखेरि मल्टिग्रेड टिचिङ भन्दै गर्दा यसलाई हामी बहुवर्ग शिक्षण, बहुवर्ग शिक्षण समेत भनिने, त्यसो हो भने अब बुझ्नु होला, बहुकक्षा शिक्षण भन्नु र बहुवर्ग शिक्षण भन्नु के हो त? एउटै हो, यसमा खासै भिन्नता छैन अथवा फरक छैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब त्यसो हो भने बहुकक्षा शिक्षण के त? बहुकक्षा शिक्षणमा शिक्षक कतिजना? एकैजना हुने है। त्यसो हो भने एकजना शिक्षकले दुई वा बढी कक्षाका विद्यार्थीहरूलाई, दुई वा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षा कोठा वा फरक कक्षा कोठामा राखेर एकै समय शिक्षण गरिने व्यवस्था, एकै समय शिक्षण गरिने व्यवस्था। त्यसो हो भने अब साथीहरूले एकदमै क्लियर बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यहाँ बहुकक्षा भन्ने बित्तिकै दुईटा मात्रै कक्षा हुन्छन् भनेर बुझ्नु भएन। दुईटा भन्दा के त बढी पनि कक्षा हुन सक्दा रहेछन् भन्ने चाहिँ बुझ्नु पर्यो। ठिक छ? ल, अब यहाँनिर हेर्नु होला, हुन्छ के भन्दा दुईटा मात्रै होइन, दुईटा भन्दा बढी कक्षाका पनि विद्यार्थी हुन सक्छन्, एउटै कोठामा पनि हुन सक्छ। यहाँ कक्षा 2, यहाँ कक्षा 3, यो एउटै कोठामा हुन सक्यो, एउटै कोठामा हुन सक्यो। यो कक्षा 2 का विद्यार्थी, यो कक्षा 3 का विद्यार्थी। ल, सुनिन्छ, अब सुनिन्छ ए। अब यहाँनिर हेर्नु होला, यो पनि बहुकक्षा नै हो, यो पनि बहुकक्षा नै हो है। अब बुझ्नु होला यहाँ के भयो त भन्दाखेरि कक्षा 2 का र 3 कालाई हामीले एउटै कोठामा राखेर पढायौँ। यहाँनिर के गर्यौँ, 2 का र 3 कालाई फरक फरक कक्षा कोठामा राखेर पढायौँ। पढाउने समय चाहिँ के हुन्छ त, एकै हुन्छ है। यति बुझ्नुभयो भने तपाईँले बहुकक्षाको बारेमा बुझ्नुहुन्छ, पढाउने समय एउटै हुन्छ। अब तपाईँलाई लाग्ला सर एउटै समयमा दुईटा फरक फरक कसरी शिक्षण गर्न सकिन्छ? यो बुझ्नुपर्ने कुरा के छ भन्दा दुईटा फरक फरक कक्षा कोठाका विद्यार्थीलाई पनि अब यहाँनिर हेर्नुहोस्, यो कक्षा 2 का र 3 कालाई एकै समय हुँदाखेरि शिक्षकले के गर्ने त, एउटा कक्षा कोठाका विद्यार्थीलाई कुनै क्रियाकलाप गराउँदै गर्दाखेरि अर्को कक्षा कोठाका विद्यार्थीलाई के गर्ने त, कुनै कार्यमा व्यस्त राख्ने। जस्तै कक्षा 2 मा शिक्षकले पढाउँदै गर्दाखेरि 3 मा कुनै क्रियाकलाप दिएर जाने, टोली नेता हुन सक्छ, कुनै समूह कार्य, विभिन्न खालका कार्यहरूमा चाहिँ जोड्दै जाने। अब यहाँनिर 2 र 3 कालाई एउटै कोठामा राख्ने, अर्को फरक फरक कोठामा राख्ने, शिक्षण सम्भव छ। यो मात्रै बुझ्नु भएको छ भने अब यति कुरा प्लस बुझ्नुहोस्, बहुकक्षा शिक्षणमा दुईटा भन्दा बढी कक्षाका पनि हुन सक्छन्, तर पढाउने समय के हुन्छ हामीसँग, एउटै हुन्छ। यति चाहिँ बुझ्नु पर्यो है। एउटै समयमा शिक्षण गरिने व्यवस्थालाई हामी के भन्छौँ, बहुकक्षा भनेर भन्छौँ। त्यसो हो भने अब यसमा विशेष गरी कसरी शिक्षण गरिन्छ त भन्दाखेरि समूह कार्य, टोली नेता परिचालन, ठिक छ, विभिन्न क्रियाकलापहरूको प्रयोग जस्ता गतिविधिबाट के गरिन्छ त बहुकक्षा शिक्षणलाई चाहिँ अगाडि बढाउने गरिन्छ। त्यसैले अन्य शिक्षण सङ्गठन अथवा अन्य शैक्षणिक व्यवस्था भन्दा बहुकक्षा शिक्षण चाहिँ अलिकति बढी समूह कार्यसँग जोडिने, अलिकति बढी यो सहकार्यात्मक हुन्छ, सहकार्यात्मक व्यवस्था हो। यसमा सहकार्य हुने गर्दछ। भनेको एउटा समूहले जस्तो एउटै कोठाभित्र विद्यार्थी छन् भने पनि, हे प्रभु, टोली नेता भनेको कक्षा कोठाभित्र मोनिटर छान्ने भन्छौँ नि हामी, अथवा दुईटा केटाहरूको एउटा मोनिटर, केटीहरूको एउटा मोनिटर भन्छौँ। टोली नेता भनेको त्यो टोली मध्येको चाहिँ नेतृत्व गर्ने, उसले कक्षालाई चाहिँ लिडिङ गर्ने, ठिक छ। जस्तै कक्षामा कसैले हल्ला गर्छन् भने नाम टिप्ने हुनसक्छ। कक्षा कोठामा चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गर्दाखेरि चाहिँ शिक्षकको सरहको काम गर्ने गरी जिम्मेवारी दिएकोलाई हामी के भन्छौँ, टोली नेता भनेर भन्छौँ। यति सामान्य कुरा त बुझ्नुपर्छ है। त्यसो हो भने यो सहकार्यात्मक, त्यसै गरी क्रियाकलाप, समूह कार्य, टोली नेता परिचालन गर्दै गरिने शैक्षणिक व्यवस्था हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो के हो त, बहुकक्षा शिक्षण हो। त्यसो हो भने अब बहुकक्षा शिक्षण कस्तो अवस्थामा गर्ने त, एकदमै ध्यान दिनुपर्छ है यहाँनिर। सर पढाइ सुरु भएको कति मन्थ भयो भन्नुहुन्छ। ओहो, मन्थ होइन हो मनोजजी, जम्मा 3-4 दिन भयो। त्यसो हो भने बहुकक्षा शिक्षण कस्तो अवस्थामा प्रयोग गर्ने भन्दा शिक्षक सङ्ख्या कम भएमा, शिक्षक सङ्ख्या कम भएमा, ठिक छ, शिक्षक सङ्ख्या कम भएमा विद्यालयको संरचना भनौँ, यसलाई हामी कक्षा कोठा पनि भन्न सक्छौँ। कक्षा कोठाको सङ्ख्या अभाव भएमा, विद्यार्थी सङ्ख्या पनि थोरै भएमा पनि हुनसक्छ। यो चाहिँ थर्ड अप्सन है। पहिलो प्राथमिकता हामी केलाई दिन्छौँ? पहिलो प्राथमिकता चाहिँ हामी केलाई दिन्छौँ त? मनोजजी, हे तपाईँ कुन क्लासमा जोडिँदै हुनुहुन्छ? यो लाइसेन्सको क्लास होइन, यो आयोगको क्लास हो। कहाँ 8 दिन कोर्स सकिन्छ भनेको अब? हे प्रभु, विज्ञापनै खोलेको छैन आयोगको। साथीहरूको कमेन्ट देखेर म छक्क पर्छु कि।
मैले यहाँ नलेखेर होला है। ल अब सबैको चित्त बुझ्छ यति भएपछि। अब अरू नसोध्ने, मलाई विषयवस्तुमा जोड्ने है। विद्यालयको संरचना कक्षा कोठा कम छ भने, विद्यार्थी सङ्ख्या पनि कम छ भने भन्न सक्छौँ हामी। विद्यार्थी सङ्ख्या कम भएमा भनेको एउटा कक्षामा 10 जना विद्यार्थी भए अर्को कक्षामा 10 जना विद्यार्थी छन् भनेदेखि हामी के गर्न सक्छौँ? यस्तो अवस्थामा चाहिँ बहुकक्षा शिक्षण चाहिँ गर्न सक्छौँ भन्ने कुरा बुझ्नु पर्यो। अब यो विशेष गरी कस्ता क्षेत्रमा गर्ने त भन्दाखेरि विशेष गरी है दुर्गम, पातला बस्ती, त्यसै गरी अब हामीलाई हिमाली क्षेत्र पनि भनिदिन सक्छ। किन हिमाली भन्दाखेरि यो हिमाली भन्नुको अर्थ जहाँ जनसङ्ख्या कम हुन्छ त्यस्तो अवस्था। किन त्यहाँनिर शिक्षक पनि कम हुन्छ, विद्यार्थी सङ्ख्या कम हुन्छ, भवन संरचना अभाव हुन्छ। हो, त्यस्तो अवस्थाका लागि चाहिँ हामी बहुकक्षा शिक्षणको चाहिँ व्यवस्था गरेर चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरा बुझ्नु पर्यो। भोलि तपाईँलाई परीक्षामा प्रश्न सोध्न सक्छ, दुर्गम विकट भन्न सक्छ प्रश्नमा, दुर्गम तथा पातलो बस्ती भएको क्षेत्रमा कस्तो प्रकारको शैक्षणिक सङ्गठन चाहिँ प्रयोग गर्नु उपयुक्त हुन्छ अथवा गर्नु पर्दछ हो, यसरी प्रश्न सोध्यो भने बहुकक्षा शिक्षण भन्ने कुरा हामीले बुझ्नु। त्यसो हो भने यसको फाइदाहरू हेर्छौँ हामी। यसको फाइदाहरू है, बहुकक्षा शिक्षणको फाइदा हेर्दाखेरि कम शिक्षक सङ्ख्या भएमा मेन कुरा यसमै जोडिन्छ है, कम शिक्षक सङ्ख्या भएमा शिक्षण गर्न सकिने, सहयोगात्मक सिकाइ हुने, सहयोगात्मक सिकाइ हुने, सहयोगात्मक सिकाइ चाहिँ के गर्छ त हुने गर्दछ, सहयोगात्मक सिकाइ हुने, कक्षा चढाउन, वार्षिक परीक्षा पर्खनु नपर्ने। ठिक छ। त्यसो हो भने किन अब यो त बुझिहाल्नुहुन्छ, शिक्षक सङ्ख्या कमको कुरा, सहयोगात्मकको कुरा बुझिहाल्नुहुन्छ। सर किन वार्षिक परीक्षा चाहिँ पर्खनु नपर्ने त भन्दाखेरि कक्षा 2 र 3 एउटै कोठामा पढेका छन् भने त्यो कक्षा 2 को विद्यार्थीले कक्षा 2 को जाँच नदिइकन कक्षा 3 को कुरा जानेर एकैचोटि 4 मा जान सक्छ। एउटै कोठामा हुँदै गर्दाखेरि उसले आफ्नो तह सँगै माथिल्लो तह अथवा अर्को तहको पनि कुराहरू के त बुझिरहेको हुन्छ। त्यस्तो अवस्थामा उसले चाहिँ आफ्नो शिक्षणलाई चाहिँ अगाडि लैजान सक्छ र उसले बुझ्न पनि सक्छ अनि परीक्षा पर्खिरहनु पर्दैन भन्ने तरिकाले हामीले बुझ्नु पर्यो। लक्ष्मणजी, म तपाईँको कुरामा जोडिन्छु है, हिजो जोडिनु भएको थिएन। बहुकक्षा शिक्षण छुट्टै हो, बहुकक्षा बहुस्तर छुट्टै हो। म बहुकक्षा बहुस्तरको बारेमा एकैछिनमा भन्छु, अहिले यति कुरा बुझ्नुहोस्। कक्षा चढाउनका लागि वार्षिक परीक्षा पर्खनु नपर्ने यो कुन शैक्षणिक सङ्गठनको विशेषता हो भनिदियो भने कुन त बहुकक्षा शिक्षण भनेर तपाईँहरूले बुझ्नु पर्यो। त्यसो हो भने बहुकक्षा शिक्षणको कमी कमजोरी, अहिले एकदम विषयभन्दा बाहिरको कुरा नसोध्नुहोस् है, नत्र फेरि विषयवस्तुलाई समय कम हुन्छ। बहुकक्षा शिक्षणको बेफाइदा भन्ने कि कमजोर पक्ष भन्ने? बहुकक्षा शिक्षणको चाहिँ कमजोर पक्ष भन्न सक्छौँ हामी, अथवा बेफाइदा के के होला त, यसले चाहिँ के के क्षेत्र समेट्न सक्दैन त भन्ने कुरा बुझ्नु पर्यो। अब यो कक्षा कोठा व्यवस्थापन गर्न चुनौती छ। कक्षा कोठा व्यवस्थापन गर्न कठिन हुने, किन भन्दा एउटै शिक्षकले दुईटा कक्षा कोठाका विद्यार्थीलाई पढाउन त गाह्रो छ नि। तह मिल्दैन, स्तर मिल्दैन, आवश्यकता मिल्दैन, त्यो सबै कुरालाई जोड्नका लागि के त यो गाह्रो खालको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो हो भने दक्ष र तालिम प्राप्त दक्ष र तालिम प्राप्त शिक्षक आवश्यकता। शिक्षक चाहिँ थोरै भए पनि पढाउन सकियो, तर दक्ष र तालिम प्राप्त शिक्षक चाहिँ चाहियो। त्यसो हो भने दक्ष र तालिम प्राप्त शिक्षक आवश्यक पर्ने। अर्को छ शैक्षिक सामग्री धेरै आवश्यक पर्छ। यसमा शैक्षिक सामग्री अधिक उपयोग हुने। सर किन भन्दाखेरि एउटा कक्षालाई पढाउँदा अथवा एउटा समूहलाई पढाउँदा अर्को बाँकी रहेको समूहलाई पनि त पढाउनु पर्यो नि। हो, ती समूहहरूलाई सामग्री दिनको लागि सानो स्रोत भएको विद्यालयले म्यानेज गर्नलाई गाह्रो हुन्छ। त्यसैले मैले भने शैक्षिक सामग्री चाहिँ अधिक के त उपयोग हुने गर्दछ। त्यसो हो भने अब यहाँ कार्यतालिका निर्माण भनेको समय तालिका है। कार्यतालिका निर्माण भन्नुको मतलब कार्यान्वयन है। कार्यतालिका कार्यान्वयनमा चुनौती, कार्यान्वयन गर्न कठिन, यो भनेको रुटिन त बनायो, तर फर्स्ट पिरियड यो सरले कक्षा 1 मा पढाउने भन्दाखेरि कक्षा 2 पनि पढाउनु पर्यो क्या। त्यसलाई बनाउन र कार्यान्वयन गर्नलाई गाह्रो छ। एउटा कुरा साथीहरूले के विशेष नोट गर्नुहोस् भन्दाखेरि यो व्यवस्था एक दिनको लागि होइन है। कुनै पनि एउटा विद्यालयले कक्षा 1 र कक्षा 2 का विद्यार्थीलाई एक दिन पढाउँछ भने त्यो कक्षा शिक्षण, बहुकक्षा शिक्षण, मिश्रित शिक्षण कुन हो भन्यो भने त्यो मिश्रिततिर जान्छ है। किनभने यो सङ्गठन भनेको एक दिन पढाउने होइन, यो के हो त वर्ष दिनभरि पढाउने व्यवस्था हो, एक शैक्षिक सत्रभरि गरिने व्यवस्था हो। त्यसैले यो के हुन्छ त, नोट भनेर लेख्नुहोस्, नझुक्किने है, कहिलेकाहीँ झुक्किन सकिन्छ। नोट एक शैक्षिक सत्रका लागि, एक शैक्षिक सत्रका लागि। यदि यो एक दिन हुन्छ भने त्यो मिश्रित शिक्षणतिर जान्छ। भनेपछि वैशाखमा सुरु छ भने वैशाखमा कक्षा 1 र कक्षा 2 का विद्यार्थीले एउटै शिक्षकले पढाउने। अब एउटै शिक्षकले पढाउने भन्न थाल्यौँ भने हामी फेरि कक्षा शिक्षणतिर जान्छौँ। अब यहाँ चाहिँ के हुन्छ, कक्षा 1 र कक्षा 2 का विद्यार्थीलाई विषय शिक्षकले आफ्नो आफ्नो फरक तरिकाले पढाउँदै जाने, तर पढाउने चाहिँ के त एउटै समयमा। नझुक्किने है यो कुरा। मानिलिउँ कक्षा 2 र कक्षा 3 लाई वर्षभरि पढाउने भनेको फर्स्ट पिरियडको सरले आएर फर्स्ट पिरियड पढाएर जाने, सेकेन्ड पिरियडको सरले सेकेन्ड पिरियड पढाएर जाने। किन? त्यो विषयगत हो, तर विषयगत हुँदा पनि विद्यार्थी चाहिँ कतिवटाका छन् त, दुईटा कक्षाका छन्। अब कक्षा एउटै हुँदा पनि त्यही कुरा भयो। यदि कक्षा फरक छ भने पनि पढाउने समय एकै हुन्छ, विषय पनि अङ्ग्रेजी सरले यहाँ अङ्ग्रेजी पढाउने, यहाँ पनि अङ्ग्रेजी नै पढाउने हो। यसरी चाहिँ साथीहरूले बुझ्नु पर्यो। यो के भयो त, बहुकक्षा शिक्षणको कुरा मैले यहाँनिर जोडेँ, बुझ्नुभयो? एकदमै हामी डिटेलमा गएका छौँ है साथीहरू, हामी एकदमै डिटेलमा जाँदैछौँ, किनभने यहाँबाट प्रश्न सोध्यो भने सजिलो क्षेत्र छ, सजिलो हुँदै गर्दा पनि कहिलेकाहीँ बिग्रिन सक्छ। त्यसैले यसलाई राम्रोसँग बुझेर अगाडि बढ्नुपर्छ। विषयवस्तु के कति बुझ्दै हुनुहुन्छ साथीहरूले कमेन्ट गर्नुहोस् है। फेरि सरले कमेन्टै हेर्नु हुँदैन भन्ने चाहिँ कुरा हो। तलबाट किन मेट्नुहुन्छ सर भन्नुभएको छ हसिनाजीले। गाह्रो छ नि प्रभु, म मेटेपछि सबै एकैचोटि मेट्ने हो, तलबाट मेटे पनि माथिबाट मेटे पनि, ठिक छ। छिटो लेख्नु पर्यो नि त, तपाईँहरूको लेख्ने बानीको विकास हुनु पर्दैन, लेख्ने बानीको विकास हुनु परेन। पर्सि भोलि पर्सि फाइनलमा त हामीले सेकेन्ड पेपर त रिटर्न छ, त्यसैले आजैबाट छिटो लेख्ने बानीको विकास गर्नु पर्यो नोट गर्दा है त। त्यति गर्दा पनि भ्याउनुहुन्न भने त रेकर्डेड क्लास हेर्नुहोस्। Okay good. ल त्यसो हो भने चौथो नम्बरमा हेरौँ। हुन त हामीले हिजो चौथो पाँचौँ कति भन्यो, जे होस्। अर्को छ बहुकक्षा बहुस्तर, बहुकक्षा बहुस्तर शिक्षा, multi grade multi level, MGML। अब फेरि एकछिन सर MGML भनेको के हो भनेर नसोध्ने है मलाई। MGML भन्ने बित्तिकै बहुकक्षा बहुशिक्षण, multi grade multi grade multi level. यो त सामान्य कुरा, यो जानकारी मात्रै हो, यो लेखिरहनु टिपिरहनु पर्ने कुरा होइन, ठिक छ। मल्टी ग्रेड मल्टी लेभल, यो भनेको बहुकक्षा शिक्षण प्लस बहुस्तर बराबर बहुकक्षा बहुस्तर शिक्षण। यो भनेको के रहेछ त? बहुकक्षा शिक्षणसँगै जोडिने कुरा भयो। अब यहाँ हेर्नुहोस् त, शिक्षकले, ठिक छ, शिक्षकले दुई वा बढी कक्षाका विद्यार्थीलाई एकै समयमा, यहाँसम्म के को फिलिङ्स आएको छ? यहाँसम्म के को फिलिङ्स आयो? यहाँसम्म बहुकक्षाको फिलिङ्स आयो है। त्यसो हो भने शिक्षकले दुई वा बढी कक्षाका विद्यार्थीलाई के गर्ने त? दुई वा बढी कक्षाका विद्यार्थीलाई एकै समयमा एउटै कोठामा राखेर, विद्यार्थीको, यहाँ छ क्या कुरो, विद्यार्थीको स्तर अनुसार, अब यो स्तर अनुसारले कहिलेकाहीँ गति अनुसार, क्षमता अनुसार पनि भन्ला है, मैले डिटेलमा लेखिदिएँ, क्षमता अनुसार शिक्षण गर्ने व्यवस्था, शिक्षण गर्ने व्यवस्था। त्यसो हो भने तपाईँले दुईटा कुरा याद गर्नु पर्यो। एउटा के, एउटै कोठामा राखिँदो रहेछ, बहुकक्षामा जस्तो फरक कोठा भन्ने हुँदो रहेनछ, विद्यार्थीको स्तर अनुसार चाहिँ पढाइ हुँदो रहेछ। भनेपछि अब यहाँ भनेको जान्नेलाई जान्ने सरह, नजान्नेलाई थप पृष्ठपोषण सहित भन्ने कुरा जोडिन्छ। ठिक छ, जान्नेलाई जान्ने सरह, नजान्नेलाई थप पृष्ठपोषण सहित भन्ने छ। त्यो भनेको आफ्नो के त, गति अनुसार। जस्तै अब यसलाई यसरी बुझ्नु होला, यो कुनै एउटा कक्षा हो, यो कक्षा 1 हो, यो कक्षा 2 हो, यो कक्षा 3 हो। अब बुझ्नुहोस् है त, कक्षा 1 को विद्यार्थी कक्षा 2 मा जान्छ। कक्षा 2 भन्नुको त एउटै कोठाभित्र छ नि त यो त, 2 को फेरि कक्षा 3 मा जान्छ, फेरि कक्षा 2 को पनि कक्षा 3 मा जान्छ, कक्षा 1 को फेरि कक्षा 2 मा जान्छ, कक्षा 2 को फेरि कक्षा 3 मा जान्छ। यसरी हेर्दाखेरि अब यहाँ हेर्नुहोस् त, यो यहाँ पनि गइसक्यो। भनेपछि अब तपाईँले के बुझ्नु पर्यो, यो विद्यार्थी किन यहीँको यहीँ छ, एउटा मान्छे यहाँ पुगिसक्यो त भन्दा यो नजान्ने छ, यसले यहाँका आधारभूत कुरा नसिकिकन यसमा जान पाउँदैन, यो नसिकी यसमा जान पाउँदैन क्या। यो यहाँ रहेको रहेछ किन भन्दाखेरि यो सँगैका साथै यो समूहमा पुगिसके, यो यहीँ चाहिँ किन भन्दा यसको सिक्ने क्षमता कम छ। भनेपछि कमजोरलाई थप पृष्ठपोषण दिने, जान्नेलाई चाहिँ के त उसको आफ्नो सिकाइ क्षमताको स्तरको आधारमा सिकाउनेलाई हामीले के भन्यौँ, बहुकक्षा बहुस्तर भन्यौँ। त्यसो भने यो यहाँ किन रहिरह्यो त भन्दाखेरि यो कम जान्ने छ, यो किन यहाँ पुग्यो, यो धेरै जान्ने थियो। भन्नेको मतलब आफ्नो स्तर अनुसार सिक्न पाउने कुरा। बहुकक्षा र बहुकक्षा स्तरमा यति एउटा कुरा फरक छ कि बहुकक्षा बहुस्तरमा स्तरलाई ध्यान दिइन्छ, एउटै कोठामा पढाइन्छ। बहुकक्षामा स्तरलाई ध्यान दिइँदैन, एउटै कोठा पनि हुन सक्छ, फरक कक्षा कोठा पनि हुन सक्छ। यति मात्रै दुईटा कुराले बहुकक्षा र बहुकक्षा बहुस्तरलाई फरक बनायो। फेरि नभन्नुहोस् है सर, फेरि सर बहुकक्षा र बहुस्तर एउटै हो, मैले भनिसकेँ। यी दुईटा हेर्दा उस्तै भए पनि यी दुईटाको भित्री कुरा भनेको स्तरले के गर्छ, फरक बनाउने गर्दछ। आधारभूत जानकारी मैले तपाईँहरूलाई बहुकक्षा बहुस्तरको यति नै दिएँ। अब यसको बारेमा अलिकति प्लस हामी हेर्दै जान्छौँ। यसमा विशेष गरी दुईटा कुरा जोडिएर आउँछन्। त्यो भनेको के भन्नुहुन्छ भनेदेखि यसमा सिकाइ सिँढी, सिकाइ सिँढी, सिकाइ card, milestone, learning ladder. Learning ladder भनेको त यही नै भइहाल्यो नि त, लर्निङ लेडर लेखिदिन्छु नि त, बुझिहाल्नुहुन्छ। लर्निङ लेडर, यो सबै भनेको के भन्नुहुन्छ, यस्ता शब्दावली कुनमा प्रयोग हुन्छ भन्दाखेरि यस्ता शब्दावली बहुकक्षा बहुस्तरमा प्रयोग हुन्छ।
अब सर यो सिकाइ कार्ड भनेको के हो भन्नुहुन्छ भने पाठ्य पुस्तकको सट्टामा प्रयोग हुन्छ। यो पाठ्य पुस्तकको सट्टामा के को प्रयोग हुन्छ? सिकाइ कार्डको प्रयोग हुन्छ। त्यो भनेको हेर्दा किताब जस्तै हुन्छ, तर किताबको जस्तो आकृति अथवा किताबको जस्तो पूर्ण स्वरूपमा चाहिँ हुँदैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो हो भने माइलस्टोन भनेको छ, यो सबै भनेको एउटा लेभल पार गरिसकेपछि मात्रै दोस्रो लेभलमा जाने, एउटा तहको आधारभूत कुरा नसिकिकन अर्को तहमा जान नसक्ने भन्ने तरिकाले यो सिकाइ सिँढी लर्निङ लेडरको कुरा आउँछ। योसँग जोडेर मुख्य विशेषता भनेको आवश्यकतामा आधारित सिकाइ हुन्छ। यो आवश्यकता अथवा गति क्षमतामा आधारित सिकाइ हुने, क्षमतामा आधारित सिकाइलाई जोड्ने गर्दछ। हामी क्लासको अन्त्यमा हेर्नेछौँ कि यहाँबाट कहाँ राई भन्दै हुनुहुन्छ हो, कहाँ राई देख्नुभयो? ओहो हे प्रभु, यो राई होइन हो, कार्ड हो। यसरी कार्डलाई राई देख्न थाल्यो भने त के होला त नि भविष्य? ओहो, लुन्न सक्नु, यो त इन्टरनेसनल अवार्ड पाउने खालको क हो नि त प्रभु। साथीहरूले अक्षर बुझ्नलाई गाह्रै छ, अब के गर्ने, सुरुदेखिकै साथीले त बुझ्नुहुन्छ, केही प्याटर्न फरक छ है, ल बुझ्नु पर्यो। त्यसो हो भनेदेखि यो भनेको आवश्यकता, गति, क्षमतालाई चाहिँ आधारित हुँदै अगाडि बढ्ने भनेर चाहिँ हामीले बुझ्नु पर्यो। छिटो प्रगति हुन्छ भन्दै हुनुहुन्छ, कहाँ यसरी भयो त नि प्रभु। ल, बहुकक्षा बहुस्तर शिक्षणलाई जोडेर हामीले हेर्ने हो भने नेपालमा जोडेर हेर्दाखेरि यो के त भन्ने तरिकाले जोडेर हेर्छौँ। अलिकति नेपालमा हामी जोडेर हेरौँ है। नेपालमा हामी यसको अभ्यासको बारेमा जोडेर त्यति धेरै हामीलाई एमजिएमएलबाट प्रश्न चाहिँ सोध्दैन है त, फेरि पनि बुझ्नु होला। कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षणबाटै धेरै प्रश्न सोध्छ। तथापि पनि यो फिल्डबाट पनि प्रश्न यदि सोध्यो भने विकल्पमा त हामीले जान्नु पर्यो, त्यसैका लागि मात्रै हामी यसलाई अलिकति हेर्दैछौँ। त्यसो हो भने नेपालमा हेर्ने हो भने यो कहिलेबाट सुरु भयो त भन्दाखेरि नेपालमा कहिले भयो होला भन्नुहोस् त, नेपालमा कहिलेबाट भयो? ल, नेपालमा कहिले त 2066 सालबाट। त्यो बेला पनि कुन जिल्लाबाट त? सिन्धुपाल्चोक, नेपालको पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक, ठिक छ। 66 सालबाट चाहिँ सुरु भएको। अब यसलाई कुन संस्थाले सहयोग गर्छ भन्दा रिभर संस्था, रिभर संस्थाले चाहिँ यसलाई के गर्छ त? सहयोग गर्ने गर्दछ, ठिक छ। यो भनेको भारतको है, भारतको हो, आन्ध्र प्रदेशको भन्ने कुरा छ, ठिक छ। भारतको आन्ध्र प्रदेशको चाहिँ हो भन्ने कुरा बुझ्नु पर्यो। रिभर भनेको एउटा संस्था है, फेरि के भन्नु होला, यो रिभर भनेको चाहिँ संस्था हो जुन चाहिँ भारतको चाहिँ आन्ध्र प्रदेशमा चाहिँ उसले आफ्नो तरिकाले काम गरिरहेको थियो, प्लस नेपालमा पनि उसले चाहिँ आफ्नो सहयोग गरेर चाहिँ अगाडि बढाउन खोज्यो भन्ने तरिकाले हामीले चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ल, अब त्यसो हो भने अब रिभरको फुल फर्म के हो भनेर साथीहरूले सोध्न खोज्नु भएको जस्तो लाग्यो एकजना साथी हो। फुल फर्म हामीलाई इक्जाममा सोध्दैन है, त्यसरी रिभर भनेको फुल फर्म के हो भनेर त्यसरी सोध्दैन। यो भनेको चाहिँ एमजिएमएलसँग जोडिएर आएको संस्था हो भनेर चाहिँ बुझ्नु पर्यो। अब यसलाई इन्स्टिच्युट फर एजुकेसनल भनेर चाहिँ जोड्छ, ठिक छ। नेपालको पहिलो साक्षर जिल्ला पनि सिन्धुपाल्चोकै हो, रिभर संस्थाको सहयोगमा भयो। यो कक्षा कतिदेखि कतिसम्म छ भनेर हेर्नुहुन्छ भने कक्षा 1 देखि 3 लाई मात्रै उपयोगी छ। कक्षा 1 देखि 3 मा प्रयोग भइरहेको छ। कक्षा 1 देखि कति त 3 सम्ममा यो चाहिँ प्रयोग भइरहेको छ। अब ऋषि भ्याली, अब यो चाहिँ ऋषि भ्याली भन्ने चाहिँ त ठाउँको नामबाट भयो क्या, Rishi Valley Institute for Educational Resources भन्छ, त्यही भएर यसको नाम के भयो रिभर भनेर। त्यो फुल फर्मसँग नजोडिनुहोस् है। अब यसमा विशेष गरी कक्षा 1 देखि 3 मा हुन्छन् भने कस्ता खालका कार्ड प्रयोग हुन्छन् त हेर्नुहोस् त। क्लास 1, क्लास 2, क्लास 3 कस्तो रङको कार्ड युज हुन्छ भन्ने कुरा छ। पिङ्क, ग्रिन, येल्लो, ठिक छ? पिङ्क, ग्रिन, येल्लो, यो भनेको चाहिँ अब बैजनी भयो, हरियो भयो अनि पहेँलो रङको। यो चाहिँ कक्षा 1, 2, 3 मा कस्तो खालको रङको चाहिँ सिकाइ कार्ड है, यो कस्तो त सिकाइ कार्डको रङ हो, सिकाइ कार्डको रङ हो। यो कस्तो रङको सिकाइ कार्ड प्रयोग हुन्छ त भन्ने कुरालाई हामी जोडेर हेर्छौँ। त्यो भनेको कक्षा 1 मा पिङ्क, कक्षा 2 मा जी, जीबाट ग्रिन, कक्षा 3 मा येल्लो, भनेपछि पिजिवाई भनेर सम्झिनु होला, ठिक छ। अब यो ठ्याक्कै शैक्षणिक सङ्गठन चाहिँ होइन, नोट भनेर लेख्नु होला, नोट शैक्षिक कार्यक्रमको रूपमा यो विधि प्रयोग हुने भनेर लेख्नुहोस् त। शैक्षिक कार्यक्रमको रूपमा, शैक्षिक कार्यक्रमको रूपमा यो सङ्गठन प्रयोग हुने, यो सङ्गठन चाहिँ के हुन्छ त प्रयोग हुन्छ, प्रयोग हुने। अब यसको फाइदा के भन्नुहुन्छ भने यसको मुख्य फाइदा भनेको एउटा मात्रै के हो त विद्यार्थीको स्तर अनुसार हुन्छ। तर यसको मुख्य एउटा बेफाइदा भनेको के भन्दाखेरि यो एकदमै के हुन्छ त खर्चिलो हुन्छ, धेरै खर्च लाग्ने हुन्छ। त्यसैले अब धेरै खर्च लाग्छ भनिसके पछाडि यो प्रयोग गर्नलाई त कुनै न कुनै रूपबाट चाहिँ आर्थिक सहयोग नभइकन सञ्चालन गर्न चाहिँ कठिन हुन्छ भन्ने तरिकाले बुझ्नु पर्यो, ठिक छ। ल, त्यसो हो भने मैले यसलाई यति नै रोकेँ। अब हामीसँग अन्तिममा रहेको छ मिश्रित शिक्षण, मिक्स मेथड भन्ने रहेको छ। थोरै जानकारी मात्र हामी लिन्छौँ, त्यसपछि एमसिक्यूमा हामी जोडिन्छौँ। मिश्रित शिक्षण, मिश्रित शिक्षण यो भनेको मिक्स टिचिङ मेथड भन्ने हुन्छ। यो मिश्रित भन्ने बित्तिकै आवश्यकतामा आधारित हुन्छ, यो आवश्यकतामा आधारित हुन्छ। अब यसलाई जोडेर हेर्नुहुन्छ भने दुई वा बढी सङ्गठन, दुई वा बढी सङ्गठनको एकै पटक प्रयोग भएमा, एकै पटक प्रयोग भएमा चाहिँ के त मिश्रित शिक्षण हुन्छ। उदाहरणका लागि महेश्वरीजी, अब त ब्लेन्डेड भनेको चाहिँ टिचर ट्रेनिङतिरलाई भन्छ, त्यो अनलाइन फेस टु फेस भयो भने त्यसलाई चाहिँ दुइटैलाई जोड्दाखेरि ब्लेन्डेड भन्छ। अब मिक्स, अब यसलाई विशेष गरी मिक्स भनेर भनौँ, ब्लेन्डेडै भन्यो भने त छुट्टै कुरा भइहाल्यो, ठिक छ। मिक्स नै भन्यो भनेदेखि चाहिँ बुझ्नलाई सजिलो होला। त्यो भनेको जस्तै उदाहरण हेर्नुहोस् त, जस्तै दुई वा बढी कक्षाका उदाहरण है, यो मात्र एउटा सानो इक्जाम्पल, दुई वा बढी कक्षाका विद्यार्थीलाई, दुई वा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षा कोठामा राखेर, एउटै कक्षा कोठामा राखेर एक दिनभरि पढाउनु। यहाँ के के भयो? दुई वा बढी कक्षालाई राख्यौँ, बहुकक्षा भयो। एक दिनभरि राखेर पढायौँ, त्यो के भयो त कक्षा शिक्षण भयो। त्यसो हो भने बहुकक्षा शिक्षण र कक्षा शिक्षण दुइटै जोडेर एकैचोटि भयो भने त कुन भयो त मिश्रित भयो। अनि आवश्यकतामा आधारित चाहिँ कसरी भयो त सर? यो आवश्यकतामा आधारित यसरी भयो कि यो दुईटा कोठालाई राखेर, दुईटा कोठाका विद्यार्थीलाई राखेर पढाउनु विद्यालयको आवश्यकता भयो, किन त्यो दिन शिक्षकको उपस्थिति कम भयो, ठिक छ। त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो। यो भनेको एउटै विद्यालयमा प्राथमिक तहको कक्षा 1, 2, 3 मा कक्षा शिक्षण छ, 4 र 5 मा बहुकक्षा छ, 6, 7, 8 मा गएर विषय शिक्षण छ भने त्यो विद्यालयमा कस्तो प्रकारको शैक्षणिक सङ्गठन प्रयोग भएको छ भन्दा मिश्रित भएको छ भन्नु पर्यो। एउटा विद्यालयगत, अर्को कक्षागत हुन्छ। जीवनजी बुझेन केही पनि भन्नुभयो, ल thank you है। केही पनि नबुझेको कस्तो राम्रो के, अलिअलि बुझ्या भए तनाव हुन्थ्यो। हेर्नुहोस् यो के हो के हो भन्ने त केही पनि नबुझेपछि आनन्द क्या, ढुक्क हुन्छ। ल thank you है, केही पनि नबुझेको त बडा गजब हुन्छ। भन्दैछु, भनिसक्न दिए पो बुझिन्छ त नि। अब यहाँ बुझ्नुहोस् है, एकपटक भन्छु, जति बुझे बुझ्नुहोस्, नबुझे नबुझ्नुहोस् है। नबुझ्नुहोस् भनेर फेरि यो सरले क्या दियो भन्नु होला। यति सामान्य कुरा बुझ्नुहुन्न भने भोलि गएर अरू कुरा बुझ्नलाई गाह्रो छ। यो सबभन्दा सजिलो टपिक हो है। अब यहाँ बुझ्नुहोस्, मिश्रित शिक्षण भन्यौँ, मिश्रित शिक्षण भन्यौँ। मिश्रित शिक्षण भन्दै गर्दा यो आवश्यकतामा आधारित भन्यो, किन? त्यो विद्यालयको आवश्यकता पनि हुनसक्छ, एउटा विद्यालयको आवश्यकता हुनसक्छ, अर्को भनेको कक्षा कोठाको पनि आवश्यकता हुनसक्छ। कक्षा कोठा, यो दुईटाको के त आवश्यकतालाई जोडेर हेर्ने। त्यसो हो भने विद्यालयको आवश्यकता भनेको कक्षा 1, 2, 3 मा कक्षा शिक्षण गर्ने होला, कक्षा 4 र 5 मा चाहिँ तपाईँहरूको दुईटैलाई जोडेर गर्ने बहुकक्षा हुन सक्यो। 6, 7, 8 भनेको माथिल्लो तह हो, त्यहाँ चाहिँ विषय शिक्षण गर्नुपर्ने होला। त्यो भनेको विद्यालयको आवश्यकता हो। कहिलेकाहीँ कक्षा कोठालाई नै फरक फरक तरिकाले गर्नुपर्ने हुनसक्छ। त्यसैले मिश्रित शिक्षण भनेको आवश्यकतामा आधारित हो। अर्को यहाँनिर हेर्नुहोस् न उदाहरण, दुई वा बढी सङ्गठनको एकै पटक प्रयोग। त्यो भनेको दुई वा बढी कक्षाका विद्यार्थीलाई पढाउनु र एउटै कोठामा राखेर दिनभरि पढाउनु भनेको त यो कुन शिक्षण हो त? न तपाईँ यसलाई बहुकक्षा शिक्षण भन्न सक्नुहुन्छ, न तपाईँ यसलाई कक्षा शिक्षण भन्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा यो कुन हुन्छ त? मिश्रित शिक्षण चाहिँ हुने गर्दछ। एउटा प्रश्न दिन्छु म, सानो प्रश्न। यो कुन सङ्गठन भयो त? ल, अब यहाँनिर हेर्नुहोस्, कक्षा 4 र कक्षा 5 का विद्यार्थीलाई राखियो, यो कुन भयो? कक्षा 4 र 5 कालाई राखेर पढाइयो, यो बहुकक्षा भयो। दिनभरि पढाइयो, यो कक्षा भयो। अङ्ग्रेजी विषय भयो, यो चाहिँ के भयो त? विषय शिक्षण भयो। त्यसो हो भने यस्तो अवस्थामा तपाईँ कुन शिक्षण भन्नुहुन्छ त? यो भनेको विद्यालयले आफ्नो तरिकाले सञ्चालन गर्न खोज्दाखेरिको अवस्था यो के भयो त? पक्कै पनि मिश्रित भयो, मिश्रित भयो हो। यसरी चाहिँ बुझ्नु पर्यो है। मैले इक्जाम्पलबाट बुझाउने कोसिस गरेँ, मिश्रित भयो। अब पनि नबुझ्ने साथी कोही हुनुहुन्छ? फेरि यो सरले बताउँदै बताउनुहुन्न भनेर नबुझी नबुझिकन चाहिँ चुप्प लाएर बस्ने चाहिँ होइन है, सोध्ने, अलिअलि गाली खाइन्छ तर म भन्न चाहिँ भन्छु है, फेरि त्यस्तो नभनिकन छोड्दिनँ। रहमतजीले सर कति घन्टा क्लास हुन्छ भन्दै हुनुहुन्छ। अहिले त हामीले 1 घन्टा गरेका छौँ। अब यो निमाविको लाइसेन्सको चाहिँ इक्जाम सकिसके पछाडि हामी दैनिक रूपमा 2 घन्टा कक्षा सञ्चालन गर्छौँ, ठिक छ? ल, अब बुझ्नु भएको नबुझ्नु भएको म क्वेसन एन्सर टेस्टबाट तपाईँहरूको बाँकी कुरा चाहिँ लिन्छु। साथीहरूले सबैले रेडी भनेर कमेन्ट गर्नु होला त, सबै साथीहरूले रेडी भनेर कमेन्ट गर्नु होला। हामी थोरै क्वेसन एन्सर, हिजो हामीले एमसिक्यू गरेनौँ, हिजोको सहित हामी फेरि आज चाहिँ के गर्नेछौँ त? एमसिक्यू गर्नेछौँ एकदम सर्टकटमा है। अनौपचारिक शिक्षा शिक्षणमा प्रयोग हुने शिक्षण विधि कुन हो? अनौपचारिकमा यो मधेस प्रासमा सोधेको प्रश्न एकदम क्लियर छ। यो प्रश्न हामीले हिजै छलफल गरिसक्यौँ। त्यो भनेको के हो त? वर्गरहित। ललितजी ए भन्दै हुनुहुन्छ, ए होइन है। काजलजी ए भन्दै हुनुहुन्छ। अरे यति सामान्य प्रश्न नबिगार्नुहोस् न, अलिकति लाज मान्नुहोस् के। यति सजिलो प्रश्न पनि मैले बिगारेँ भने मलाई कति लाज होला भन्ने कुरा चाहिँ विचार गरेर कमेन्ट गर्नुहोस् है। यति सजिलो सजिलो प्रश्नहरू नबिगार्नु न, कुनै कुनै प्रश्न त गाह्रो हुन्छ, त्यसमा म केही भन्दिनँ। सिकाइ प्रक्रियामा पछि परेका विद्यार्थीलाई विशिष्ट शैली र विधिको प्रयोग गरी सुधारात्मक शिक्षण गर्नु। यो निमावि द्वितीय बढुवा, गत वर्ष बढुवालाई सोधेको प्रश्न, बढुवामा अलिकति प्रश्न घुमाएरै सोध्छ।
बुझ्नु होला है, एकदमै बुझ्नु होला। बहुकक्षा बहुस्तर कस्तो अवस्थामा प्रयोग हुन्छ त भन्दाखेरि त्यहाँ जान्नेलाई जान्ने सरह, नजान्नेलाई नजान्ने सरह हो। यो प्रश्नले मात्र यति भन्यो कि पछि परेकालाई मात्रै, बहुकक्षा बहुस्तरले पछि परेकोलाई मात्रै गर्छ। अब दिमाग लाउने है, पछि परेकालाई मात्रै गर्ने भन्यो त यो प्रश्नले त, पछि परेकालाई मात्रै, त्यो पनि विशिष्ट शैली र विधिबाट। बहुकक्षा बहुस्तरले पछि परेकालाई मात्रै गर्छ त? गर्दैन। त्यसो हो भने हाम्रो सही उत्तर के हुन्छ? अप्सन ए हुन्छ, उपचारात्मक शिक्षण। महेशजी रिमेडियल टिचिङ भन्दैन, एकदमै सही। किन? पछि परेकालाई मात्रै, उपचार कसलाई? बिरामी भएकालाई मात्रै। त्यसरी बुझ्नु पर्यो है त। आइहाल्यो नि, गत वर्ष मात्रै प्रावि द्वितीयको बडुवालाई सोधेको प्रश्न, कोशी प्रासमा 80 सालमा सोधेको प्रश्न। ढिलो सिक्ने र छिटो सिक्ने सबै बालबालिकाहरूले आफ्नो गति र क्षमता अनुसार आयो त कुरा। प्रश्न एकदमै स्पष्ट सोध्छ कि हामीले त्यसलाई बुझ्न चाहिँ सक्नु पर्यो, यो कुन प्याटर्नबाट सोधेको प्रश्न हो भने। यहाँ के आयो? आफ्नो गति क्षमता अनुसार, गति र क्षमता आयो, ढिलो सिक्ने छिटो सिक्ने आयो। पक्कै पनि अप्सन बी बहुकक्षा बहुस्तर हुन्छ। अब हेर्नुहोस् त, कस्तो शिक्षण विद्यार्थीको वैयक्तिक क्षमता विकासका दृष्टिले तुलनात्मक रूपमा कमजोर मानिन्छ? एकदमै ध्यान दिनुहोस् है, यो भनेको प्रश्न यति हो, म सहजीकरण गरिदिन्छु। व्यक्तिगत भिन्नतालाई चाहिँ कुन शिक्षण सङ्गठनले मान्दैन भन्न खोजेको। भन्नुको मतलब व्यक्तिको आवश्यकतालाई हेरेर शिक्षण गर्नलाई चाहिँ कुनले सक्दैन त भनेको हो कि। कक्षा शिक्षणले व्यक्तिगत भिन्नतालाई हेरेर पढाउँछ, सहभागितात्मकले पनि सक्छ, बहुकक्षाले पनि सक्छ। त्यसो हो नसक्ने कुनले त? विषयगतले हो। हो, यसरी प्रश्न घुमाएर सोध्न सक्छ कि सामान्य प्रश्न पनि सोध्छ, घुमायो भने हो यसरी चाहिँ घुमाउन सक्छ। हामीले अलिकति ए प्याटर्न चाहिँ यो रहेछ भन्ने चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5, कक्षा शिक्षण र बहुकक्षा शिक्षणलाई एकैपटक शिक्षण भयो भने त्यो कुन सङ्गठन हो त? सिम्पल क्वेसन हो, अघि नै हामीले यसैमा छलफल गरिसकेका छौँ। यसो हुने बित्तिकै सही उत्तर के हुन्छ त? अप्सन सी मिश्रित शिक्षण हुन्छ। प्रश्न नम्बर 6, विषयगत दक्षताको उपयोग हुने शैक्षणिक सङ्गठन कुन हो? विषयगत दक्षताको उपयोग हुने अथवा प्रयोग हुने शैक्षणिक सङ्गठन कुन? विषयगत भन्ने बित्तिकै त कुरा क्लियर छ, विषय शिक्षण। ल, यो चाहिँ आयोगमा सोधिसकेको प्रश्न हो है साथीहरू, आयोगमा सोधिसकेको प्रश्न हो, जोडा मिलाउनुहोस् क्विक क्विक, एकदम छिटो मिलाउँदै गर्नु, म सहजीकरण गर्दै गर्छु, टाइम कम छ। हामीलाई थाहा छ विषयगत दक्षताको उपयोग विषय शिक्षणमा हुन्छ। जानेकोबाट अगाडि बढ्नुहोस् है। विषयगत शिक्षणको उपयोग विषयगत दक्षतामा हुन्छ भनेपछि 3 को अ, 3 को अ यसमा छ, 3 को अ छैन, यो होइन। 3 को इ भन्यो, यो पनि होइन। 3 को अ चाहियो नि त हामीलाई, यसमा के छ? 3 को इ छ, यो पनि होइन। त्यसो भने 3 को अ केमा छ? अप्सन ए मा छ। अब अरू हेर्नै परेन, हाम्रो उत्तर के भयो? अप्सन ए भयो। हो, यसरी जोडा मिलाउने प्रश्न हेर्नुपर्छ है, जानेकोबाट हेर्नुहोस् न। अब त्यसो हो भने तपाईँलाई थाहा छ कार्यतालिकामा लचिलोपन के हुन्छ? कक्षा शिक्षणको हुन्छ। मन नलागी नलागी पनि तपाईँले भनिदिनु पर्यो नि त, बहुकक्षा शिक्षण चाहिँ स्रोत र साधनको धेरै उच्चतम परिचालन हुन्छ। हो, यो प्याटर्नबाट सोधेको प्रश्न हामीले चाहिँ जानेकोबाट जोडा छुट्याउँदै अगाडि बढ्ने। प्रश्न नम्बर 8, शिक्षक सङ्ख्या कम भएको अवस्थामा कुन शिक्षण व्यवस्था उपयोगी हुन्छ? निमावि शिक्षक सेवा आयोग 78 र प्रावि आयोग 2078 मै सोधेको प्रश्न हो। अप्सन अलिकति फरक थियो, मैले दुईटालाई जोडेर एउटै बनाइदिएँ। शिक्षक सङ्ख्या कम हुने बित्तिकै कुन विधि प्रयोग हुन्छ त? सबै साथीहरूको मिल्यो, बहुकक्षा शिक्षण। यो गत वर्ष निमाविलाई सोधेको प्रश्न। कहिलेकाहीँ यति सजिलो प्रश्न सोधिदिन्छ नि, हामीले सोचेकै हुँदैन क्या, यो तरिकाले नै प्रश्न सोध्छ भने हामीले सोचेकै हुँदैन। मैले अरू पढिनँ, तपाईँले आफूले पढ्नुहुन्छ। विषयगत शिक्षक भनिदियो कि, यो त सोझै के भन्यो, राम तिम्रो नाम के हो भनेर सोधे जस्तो भएन। विषयगत शिक्षण, विषयगत शिक्षक, पुरै सिद्धियो।
यो गत वर्ष प्राविलाई सोधेको प्रश्न, विद्यालय तहको सबैभन्दा तल्लो तहमा कुन प्रकारको शैक्षणिक सङ्गठन अथवा शिक्षाको प्रकार उपयोगी हुन्छ? सिम्पल क्वेसन हो। अप्सन ए कक्षा शिक्षा। मैले 10वटा प्रश्न साथीहरूलाई सेयर गरेँ। हिजो हामीले प्रश्न हेरेनौँ, किनभने हिजो हामीले थोरै विषयवस्तु मात्रै सुरु गरेका थियौँ, बाँकी विषयवस्तुलाई हामीले चाहिँ आज विषयवस्तु पनि कम्प्लिट गऱ्यौँ र एमसिक्यू पनि गऱ्यौँ। अब साथीहरू क्लासमा कसरी जोडिने के गर्ने भनेर चाहिँ धेरै साथीहरू सोध्दै हुनुहुन्छ। म यहाँ सम्पर्क नम्बर लेखिदिन्छु, ठिक छ। ल साथीहरूले यो नम्बरमा सम्पर्क गरेर चाहिँ आफ्नो क्लासलाई अगाडि लैजान सक्नुहुन्छ। हामी आयोगको निरन्तर तयारी कक्षामा जोडिएका छौँ। अब आयोगले आफ्नो कार्यतालिका अनुसार सबै कामहरू गर्दैछ, त्यसैले हामीले आफ्नो तयारीलाई पनि अगाडि अगाडि लैजानुपर्छ है। के कमेन्ट गर्दै हुनुहुन्छ साथीहरू? केही छ साथीहरू सोध्नुपर्ने जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। ओके सर, सर्टकट आइडिया राम्रो लाग्यो भन्दा सर्टकट त होइन, यो डिटेलै छ होइन, एकदम सर्टकट त होइन, सकेसम्म डिटेलमै तपाईँहरूलाई चाहिँ सबै बुझ्ने गरेर नै भन्ने चाहिँ गरेको छु मैले। अब कति बुझ्नुहुन्छ कति बुझ्नुहुन्न, नबुझ्यो भने कृपया सोध्नु होला। मैले बारम्बार तपाईँहरूको कमेन्ट हेरेको हुन्छु, तपाईँहरूको कमेन्ट म हेरिरहेको हुन्छु, पढाउँदै गर्छु, कमेन्ट हेर्दै गर्छु, किनभने तपाईँहरूले नै बुझ्नु भएन भने त फेरि कसको लागि त नि। त्यसैले यति कुरा मैले गरेँ। क्लासको लागि डिटेलमा मैले यहाँ सम्पर्क नम्बर राखेको छु, तपाईँहरूले वाट्सएप म्यासेज कल गरेर विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। जति पनि साथीहरू जोडिनुभयो सम्पूर्ण साथीलाई हार्दिक धन्यवाद। शुभरात्रि, नमस्ते।